सरकारले विभिन्न निर्माण व्यवसायी तथा आपूर्तिकालाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले आज सूचना प्रकाशित गर्दै 9वटा निकायबाट पठाएका विवरणका आधारमा विभिन्न 14वटा कम्पनी तथा आपूर्तिकर्तालाई कालो सूचीमा राखिएको जनाएको हो। सार्वजनिक निकायहरूसँगका सम्झौता उल्लङ्घन, निर्माण तथा आपूर्तिमा गम्भीर त्रुटि, काम सम्झौता अनुसार सम्पन्न नगरेका कारण र सरकारी निकायले मागेको जवाफ समेत नदिएकाले ती व्यवसायी तथा कम्पनीलाई 1 देखि 2 वर्षसम्मका लागि कालो सूचीमा राखिएको हो। कार्यालयले Laxman construction, prime infrastructure, Anivan bells, Jai Ballabh construction, Tulsi engineering construction र चक्रेश्वरी बिभिकन जीवीईलाई कालो सूचीमा राखेको हो। त्यस्तै बिभिकन एन्ड कम्पनी, अधिकारी निर्माण सेवा, विराट कन्स्ट्रक्सन कम्पनी, लोहित आयोग जीवी, लोहित इन्फ्रा प्राली, आयोग निर्माण सेवा प्राली, प्यालस इन्जिनियरिङ लगायतका निर्माण कम्पनी तथा तिनका प्रमुख पदाधिकारीहरूलाई कालो सूचीमा पारेका छन्। कम्पनीहरूमध्ये केहीलाई 1 वर्षका लागि र केहीलाई 2 वर्षका लागि कालो सूचीमा राखिएको सूचनामा उल्लेख छ। सूचीमा परेको अवधिभर ती कम्पनी तथा व्यक्तिहरूले कुनै पनि सरकारी निकायसँग ठेक्का, सेवा वा आपूर्ति सम्बन्धी काम गर्न पाउने छैनन्। भारतको कोलकाता बन्दरगाह र विशाखापट्टनम बन्दरगाहबाट नेपालको विराटनगर र भैरवासम्म सबै किसिमको कार्गो ढुवानी गर्न पाइने भएको छ। यसअघि भारततर्फबाट यी दुई भन्सार नाकामा 4वटा बल्क कार्गो मात्र ढुवानी हुँदै आएकामा अब भने सबै किसिमका कार्गो ढुवानी गर्ने गरी दुई देशबीच सहमति भएको हो। नेपाल र भारतबीच सम्पन्न पारवहन सन्धिको प्रोटोकलमा संशोधन गरी यो नयाँ व्यवस्था थप गरिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति अनिल कुमार सिन्हा र भारतका वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल बीच बिहिबार भारतको नयाँ दिल्लीमा भएको भेटका क्रममा प्रोटोकलमा संशोधन गरिएको हो। संशोधन गर्ने विषयको समझदारी पत्र सोही क्रममा आदान प्रदान भएको थियो। समझदारी पत्र अनुसार अहिले भारततर्फको जोगबनीसम्म रेल मार्फत कार्गो ढुवानी भइरहेकोमा त्यसलाई नेपालको विराटनगर स्थित भन्सार कार्यालय परिसरसम्म रेलबाट ल्याउने व्यवस्था हुनेछ। त्यस्तै भारतको नौतनवासम्म रेल मार्ग र त्यहाँबाट सडक मार्ग हुँदै भैरवासम्म 4 किसिमका मात्र बल्क कार्गो ढुवानी गर्न पाउने व्यवस्था भएकामा अब भने सबै किसिमका कार्गो ढुवानी गर्न पाउने सुविधा संशोधनले थप गरेको छ। यसैगरी भैरवासम्म रासायनिक मल, कोइला, सिमेन्ट, बल्क कार्गो ढुवानी हुँदै गएकामा अब भने सबै किसिमका वस्तु आयात गर्न पाइने भएको छ। यो सुविधा विराटनगरको भन्सारमा पनि लागू हुनेछ। यसअघि वीरगञ्जको रक्सौलबाट मात्रै सबै किसिमको कार्गो आयात गर्न पाउने सुविधा थियो।